नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा विशेष एपिसोडका साथमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई पनि खास र विशेष बनाउने हामीले सोच बनाएका छौँ, जस अन्तर्गत हाम्रो अन्तिम तयारी लगभग सकिएको छ र दर्शकहरूलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत हामी आउने गरेका छौँ। आज हामी एउटा फलोअप गर्छौँ। गत कार्यक्रममा हामीले एउटा परिवारलाई अत्यन्त धेरै पीडा दिएका एकजना व्यक्तिको बारेमा कुराकानी गर्यौँ, जो आफू पोर्चुगल बस्दै आएका थिए र पोर्चुगल बस्दै आएका उनले आफ्नै कुनै समय लडाई फकाई कसैलाई जालमा पारेर खिचिएको भिडियो र फोटोहरू, जसमा आपत्तिजनक फोटोहरू र भिडियोहरू परिवारका सदस्यलाई समेत पठाइदिने जुन एउटा कुकृत्य गरेका थिए, त्यसबारेमा हामीले रिपोर्ट गरेका थियौँ। त्यो सँगसँगै हामीले गैर आवासीय नेपाली सङ्गठनका सदस्यहरूलाई समेत ध्यानाकर्षण गराएका थियौँ कि यस्ता क्रियाकलाप गरेर स्वदेशमा भएका चेलीबेटी अथवा स्वदेशमा भएका युवतीहरू अथवा उनको परिवारलाई दुःख दिएर ढुक्कसँग विदेशमा बस्ने मानिसहरूप्रति तपाईँहरू चनाखो हुनुहोस् भन्ने भनेका थियौँ। परिवारको बिचल्ली बनाएका छन्, बस्न नहुने अवस्थामा गरेका छन्। उनकै नाममा, युवतीको नाममा फेसबुक आइडी बनाउने अनि उनकै नामबाट उनका परिवारका सदस्यलाई आपत्तिजनक फोटो र भिडियो पठाइदिने अनि आफू साधु पल्टेर किन यस्तो पोस्ट गरे कि उनले भन्ने जस्ता घृणित क्रियाकलाप गरेका उनलाई एनआरएनका पदाधिकारीहरूले बडो अवसर दिनुभएको भिडियो पनि हेरियो। एकदम स्पष्ट पार्ने अवसर दिए जस्तो ससम्मान अन्तर्वार्ता दिएको पनि देखियो। उहाँहरूले त्यो प्रमाणहरू हेर्नुभएको छैन, ती भिडियोहरू हेर्नुभएको छैन, परिवारको आँखाबाट खसेको बलिन्द्र धारा आँसु हेर्नुभएको छैन, उठीबास लागेको घर परिवार र विक्षिप्त परिवारको त्यो स्थिति हेर्नुभएको छैन। देख्नु भएको भए त्यहाँ यो शालीनताको ठाउँमा अरू नै धेरै चिज हुन्थ्यो। स्पष्ट पार्ने मौका दिए जसरी लिएको त्यो अन्तर्वार्ताप्रति घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ हामी र आज यसमा फलोअप गरेका छौँ। हामीले गरेको फलोअपमा उनले माफी मागेका छन् र माफी मात्र नभएर परिवारले हदैसम्मको कारवाहीका लागि पहल गर्ने बताएको छ। थप भिडियोहरू हामीले हेऱ्यौँ, थप कन्भर्सेसनहरू हामीले सुन्यौँ। त्यसपछि ती कुराकानी सुनिसकेपछि जसरी उनी हिजो साधु पल्टिएका थिए, त्यो साधु पल्टाइको नाटक पर्दाफास गर्न जरुरी भएको हामीले महसुस गरेका छौँ। चाहे जस्तासुकै गल्ती हुन्, जेसुकै हुन्, कुन मान्छेले कसैकी आमा बुवा अथवा दाजुभाइलाई त्यस्ता नग्न तस्बिर, त्यस्ता अश्लील तस्बिर पठाउँछ? कसले गर्छ त्यस्तो कुकृत्य? चाहे जतिसुकै गल्ती भएको किन नहोस्, आफ्नो परिवारको, आफ्नी छोरीको, आफ्नी बहिनीको, आफ्नी दिदीको त्यस्ता भिडियोहरू हेर्दा परिवारको मानसपटलमा के असर पर्छ भन्ने कुरा समेत सोच्न सक्ने मानिस मानिस कहलाउन लायक हुँदैन। त्यसकारणले यो विषयको जति विरोध गरे पनि कम हुन्छ। आज हामी विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र यो विषयलाई तबसम्म फलो गर्दछौँ जबसम्म यो पीडित परिवारले वर्षौंदेखि पाएको पीडामा मलम लगाउन पाउँदैन। यो विषयको फलोअप आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा हामी भूकम्प पीडितहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई थाहा छ, कतिपय मानिसहरूले आफ्नो घर बनाएका छन् तर मापदण्डका नाममा किस्ता दोस्रो किस्ता पाएका छैनन् भने कसैले केही पनि नगर्दै पैसा पाएका थिए र ती व्यक्तिले इमान्दारीपूर्वक हामीलाई पैसा फिर्ता पठाएका थिए र भूकम्प गएको 3 वर्ष पुरा भएको परिप्रेक्ष्यमा हामीले पुनर्निर्माण प्राधिकरणका प्रवक्तालाई त्यसरी फिर्ता दिइएको, इमान्दारीपूर्वक दिइएको पैसा फिर्ता गरेका थियौँ र हामीले केही प्रश्नहरू पनि गरेका थियौँ। धेरै प्रश्नहरू हामीले गरेका छौँ। 3 वर्ष भइसकेको, दाताले दिएको पैसा फिर्ता माग्न थालिसकेको छ। मानिसहरू अझै पनि घरमा बस्न सकिरहेका छैनन्, तर जसले घर बनाइदिनु पर्ने हो, जसो सम्बन्धित व्यक्तिहरू छन्, उनीहरू भने आनन्दले आफ्नो घरमा बसेका छन्। उनीहरूलाई भूकम्प पीडितको त्यो पीडासँग अलिकति पनि लेना देना छैन। भाषण ठोकेका छन्, भाषणमा तालीको गडगडाहट सधैँ जतिखेर पनि बराबर भइसकेपछि कसैको पीडामा मलम लाउनु नपर्ने रहेछ, पीडामा मलम लाउनु नपर्ने रहेछ, काम नगरे पनि ताली पाइने रहेछ भनेपछि कसले गर्ने काम? आज भूकम्प पीडित ती लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा बोल्ने विचार गरेका छौँ।
अर्को एउटा ठगको बारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ दर्शकहरू। कन्सल्टेन्सीका नाममा ठग्ने एउटा गिरोह, व्यक्ति र गिरोहको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसले एकजना महिलालाई धेरै समय भारतमा अल्मल्याए, क्यानाडा लैजान्छु भनेर 20 लाखभन्दा बढी पैसा कुम्ल्याए, भारतमा धेरै समय राखे र उनले उनका समूहले, ती जसले लैजाने भनेका दलाल भनौँ, तिनका समूहले कुरा गरेको सुनिन् ती युवतीले कि तिनलाई त क्युबामा बेचिदिने प्लानिङ चलिरहेको रहेछ। क्युबाको भिजा पनि लगाइसकेका थिए, क्यानाडाको नक्कली भिजा लगाएका थिए। क्युबामा लगेर तिनलाई बेच्ने प्लान गरेको सुनिसकेपछि परिवारको मद्दत लिएर त्यहाँबाट भागेर आएकी ती युवती अनि तिनै व्यक्तिले ठगेका, क्यानाडा अस्ट्रेलिया लगिदिन्छु भनेर ठगेका अन्य व्यक्तिहरू हाम्रो कार्यालय आएका छन्। अन्य धेरै मानिसहरूलाई ठग्न तयार भएको यो ठग र समूहको बारेमा जानकारी दिनै पर्छ भन्दै आज हामीले स्पेसल रिपोर्ट बनाएका छौँ। आज त्यसबारेमा कुराकानी गर्छौँ। ध्यान दिएर हेर्नुहोला, हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यो भयो भने धेरै मानिसहरू बच्छन्। ठगहरू फटाहरू यति मिठो कुरा गर्दछन्, विश्वास दिलाउँछन् अनि धेरै मान्छेको पैसा ठगी गर्छन्। पैसा दिन्न कहिल्यै भन्दैनन्, पैसा कहिल्यै दिँदैनन्। त्यस्तो अवस्था मध्येको एउटा स्टोरी, एउटा कथा आजको कार्यक्रममा समावेश छ, जसले एक महिलालाई क्युबामा बेच्ने प्लान गरे, 20 लाख रुपियाँ लिएर क्यानाडा लैजान्छु भन्दै। आज हामी त्यसबारेको खुलासा गर्न गइरहेका कुराकानी गर्नेछौँ। अन्य विभिन्न विषयमा पनि कुराकानी गर्नेछौँ, तपाईँका स्काइप कलहरूमा पनि कुराकानी गर्नेछौँ। विशेष गरेर आज हामीलाई जानकारी गराए अनुसार विदेशमा भएकी चेलीको एउटा विशेष व्यथा सहितको कल हामीलाई प्राप्त हुनेवाला छ। हामी त्यसको तयारीमा पनि छौँ। अब केही नामहरू उल्लेख गर्न चाहन्छौँ। सिधा कुरा जनतासँग कार्यक्रम, आजको कार्यक्रममा साइबर क्राइमको पोर्चुगलको घटनाको फलोअप छ। जो व्यक्ति छन् उनले माफी मागेका छन्, साथै आफूलाई क्लियरिफिकेसन दिने कोसिस केही गरेका छन्। त्यसको जवाफ आजको कार्यक्रममा संलग्न छ, किनभने महिलाहरूमाथि भएका कुनै पनि किसिमका हिंसाहरू विरुद्ध हामी सबैभन्दा चर्को आवाज उठाउँछौँ र हामीलाई सम्पूर्ण आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीको आवाज बन्न पाएकोमा गर्वको महसुस भइरहेको छ। त्यो सधैँ भइ नै रहनेछ। अहिले फेसबुक लाइभबाट म बिदा चाहन्छु। केही बेरपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा लाइभ भेट्ने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।